नेपालीहरूको महान चाड बडा दशैं आजबाट सुरु। आज जमरा राखेर देवी माताको पूजा गरिँदै। सहकारी ठगी प्रकरण, छविलाल जोशीलाई थुनामुक्त गर्ने बारे प्रहरीको ध्यान आकर्षण। छविलाल जोशीको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरियो। छविलाल जोशीको बयानबाटै तानिँदै रवि लामिछाने बयानमा पोलेका व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउने कास्की प्रहरीको भनाई। सहकारी छानबिन समितिको प्रतिवेदन अविलम्ब कार्यान्वयन गर्न सभामुख देवराज घिमिरेको आग्रह। बाढी पहिरोले गोर्खाको चुम्चेतमा 6 घर बगायो। वायु सेवा निगम र कर्मचारीमाथिको हुल हुज्जत अस्वीकार्य हुने वायु सेवा निगमको चेतावनी। राष्ट्रपति रामचन्द्र पौडेलले एक महिनाको र सल्लाहकारहरूले एक साताको पारिश्रमिक राहत कोषमा दिँदै। एकीकृत समाजवादीका सांसदले 15 दिनको तलब बाढी पीडितलाई दिने। बाढी पहिरोमा मृत्यु भएकाहरूको परिवारलाई मधेस सरकारले 1 लाख दिने। नेपाल दूरसञ्चार कम्पनीका 75 ठाउँमा टावरमा समस्या हुँदा सञ्चार सम्पर्क टुट्यो। काठमाडौँमा अब एक हप्ताभित्र मेलम्चीको पानी ल्याइने। यात्रुहरूको चापलाई मध्यनजर गर्दै आजबाट पूर्णिमासम्म रात्रिकालीन हवाई उडान गरिँदै। दशैंको लागि काठमाडौँ आइपुगे मुस्ताङका च्याङ्रा। विमानस्थलको पार्किङ ठेक्कामा लिन कोही पनि इच्छुक भएनन्, फेरि खुलाइयो आवेदन। सुगर डेडी अथवा आशिष देउलालाई थुनामा पठाउन अदालतको आदेश। महिलाको चरित्र हत्या गरेको आरोप लागेका युवक विमानस्थलबाटै पक्राउ परे। नेपाली चलचित्र ज्वाइँ सापको प्रदर्शन रोक्न उजुरी पर्यो। आफूलाई केही पनि थाहा नभएको जितु नेपालको तर्क। विराटनगरमा ससुराको हत्यामा संलग्नलाई भगाएको आरोपमा महिला पक्राउ परिन्। अपहरण गरेर लियो फिरौती, हत्या गरेर शव फ्याँकियो। अपहरणकारीले बुझेका थिए 5 लाख। युवती प्रयोग गरेर मासु व्यवसायी विनोदको हत्या गरिएको खुलासा। दशैंको छेकोमा माटोको ढिस्कोले पुरिएर हुम्लामा 2 जनाको ज्यान गयो। काठमाडौँको नयाँ बस पार्कबाट 13 जना जुवाडे पक्राउ। बाढी पहिरोमा परी 232 जनाको ज्यान गयो, 23 जना अझै पनि बेपत्ता। अमेरिका जान चाहनेलाई यस वर्षको डिबी आवेदन खुल्यो। एकजनाले एउटा भन्दा बढी आवेदन दिए त्यो आवेदन मान्य नहुने दूतावासको सुझाव। राष्ट्रसङ्घका महासचिवलाई इजरायल प्रवेशमा रोक लगाइयो। भारतमा हेलिकप्टर दुर्घटना हुँदा 3 जनाको ज्यान गयो। र इजरायलमाथि इरानको दोस्रो ठुलो आक्रमण, 181 ब्यालिस्टिक मिसाइल प्रहार गरिएको जानकारी। दर्शक महानुभाव नमस्कार, भविष्य नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2081 असोज महिनाको 17 गते बिहिबार, यसपेसम्म 2024 अक्टोबर 3 तारिक। यसैगरी आज असोज शुक्ल प्रतिपदा तिथि सँगै आजबाट घट स्थापना अर्थात् नवरात्रिको प्रथम दिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ सहकारी ठगी प्रकरणमा छविलाल जोशीको प्रसङ्गबाट। सर्वोच्च अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धानको लागि पक्राउ परेका छविलाल जोशीलाई धरौटी वा जमानतमा छाड्ने कानुनी व्यवस्था रहेको प्रति प्रहरीको ध्यानाकर्षण गराएको छ। बुधबार न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र अब्दुल अजिज मुसलमानको इजलासले दशैं बिदा सुरु हुन लागेको भन्दै धरौटी वा तारेकमा छोड्न ध्यानाकर्षण गराएको हो। जोशीका परिवारका तर्फबाट परेको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई गर्दै सर्वोच्चले रिट खारेज गर्दै उनलाई गैर कानुनी हिरासतमा नराखी अनुसन्धान गर्ने बारे ध्यान आकर्षण गराएको हो। अदालतले थुनामुक्त गर्नु भनेको छैन, तर थुनामा नराखी अनुसन्धान गर्न सकिने कानुनी व्यवस्था रहेको प्रति प्रहरीको ध्यान आकर्षण गराएको हो। गोर्खा मिडियाका तत्कालीन सञ्चालक रहेका जोशीले त्यहाँ रहँदा सहकारीको ठूलो रकम अपचलन गरेको आरोप रहेको छ। जोशीका व्यापारिक साझेदारहरू गीतेन्द्र बाबु राई फरार रहेका छन् भने रवि लामिछानेलाई राजनीतिक पहुँचमा सरकारले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। जोशीले गोर्खा मिडिया खोल्ने र सहकारीबाट लगानी ल्याउने सबै आइडिया नै रवि लामिछानेको भन्दै बयान दिँदै आएका छन्। सहकारी ठगी प्रकरणलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने नेपाल प्रहरीको अनुसन्धानको दायरामा आउने भएका छन्। सहकारीमा जम्मा भएको बचतकर्ताको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीको बयानकै आधारमा लामिछानेलाई अनुसन्धानको दायरामा ल्याउने प्रहरीले तयारी गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका जोशीले सरकारी वकिलको कार्यालयमा बयान दिँदा सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा ल्याउने विषय गीतेन्द्र बाबु, जीबी राई र लामिछानेलाई नै थाहा भएको उल्लेख गरेका छन्। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेले नै सहकारीको रकम ल्याउन राईलाई सुझाएको जोशीले बयान दिएका छन्। लामिछानेले भने सहकारी ठगीमा आफ्नो संलग्नताबारे इन्कार गरिरहेका छन्, तर उनकै पार्टनर जोशीले राई र लामिछानेकै योजनामा गोर्खा मिडियामा सहकारीको रकम भित्राएर अपचलन भएको बयान दिएपछि यतिबेला लामिछानेलाई पनि अप्ठ्यारो पर्ने देखिएको छ। सहकारीको रकम अपचलनमा दोषी रहेका जीबी राई फरार रहेका छन्। अहिले अनुसन्धान गर्दा जोशीलाई मात्रै केन्द्रमा नराखी त्यहाँ राई र लामिछानेको पनि संलग्नताको खोजी भइरहेको छ, प्रहरीको भनाइरहेको छ। छानबिन समितिको प्रतिवेदनको आधारमा पनि लामिछानेलाई पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीलाई कुनै समस्या रहेको छैन। प्रहरीले मंगलबार मात्रै गुल्मी स्थायी घर भई हाल ललितपुर 15 बस्ने लीला पछाइलाई पक्राउ गरेको छ भने उनी पनि जीबी राई निकट नै रहेकी छिन्। सभामुख देवराज घिमिरेले सरकारले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अविलम्ब कार्यान्वयन गर्नुपर्ने बताएका छन्। बुधबार समितिको अनुसन्धानको क्रममा सहयोग पुर्याउने विभिन्न व्यक्तिहरूलाई कदर पत्र वितरण गर्न आयोजित कार्यक्रममा बोलेका घिमिरेले समितिको प्रतिवेदन सरकारले अविलम्ब कार्यान्वयन गर्नुपर्ने धारणा राखेका हुन्। उनले प्रतिनिधि सभाले प्रतिवेदन सभामा पेश हुन साथ सरकारलाई हस्तान्तरण गरेको भन्दै प्रतिवेदनको कार्यान्वयन गरी सहकारीहरूलाई ठिक ढङ्गले सञ्चालन गर्ने काम सरकारले गर्नुपर्ने बताएका छन्। उनले समितिले समझदारीको साथ प्रतिवेदन ल्याएर संसदीय समितिले दलीय दृष्टिकोणभन्दा माथि उठेर समस्या केन्द्रित भएर काम गर्न सक्छ भन्ने उदाहरण प्रस्तुत गरेको पनि बताएका छन्। उनले प्रतिवेदन कार्यान्वयनमा सरकारले तत्परता देखाउनु पर्ने बताए। उपसभामुख इन्दिरा राणाले समितिले विवेकपूर्ण र न्यायोचित रूपमा सत्य तथ्यमा आधारित भएर प्रतिवेदन ल्याएको विश्वास व्यक्त गरेकी हुन्। गत शनिबार अविरल वर्षपछि आएको पहिरोले चुमनुब्री गाउँपालिका 6 मा एक होटलसहित 6 घर बगाएको छ। चुम भ्याली पदमार्गको चुमलिङ स्थित गोपाल लामाको होटल पहिरोले बगाएको हो। घरमाथिबाट झरेको पहिरोले होटलको 14 कोठा भएको लज र किचन बगाएको छ। पानी नपरेको बेला होटलै नभत्केको पाटोमा सुत्ने बस्ने गरेको छु। पानी परेको बेला टेन्टमा बस्छौँ। उनले पर्यटकको सिजन सुरु भएको बताएका छन्। 80-85 लाख खर्च गरेर बनाएको होटल बन्द गरेर टेन्टमा बस्नु पर्ने बाध्यता रहेको छ। त्यस्तै सोही दिनको पहिरोले वडा नम्बर 6 कै ताजुका ngawang Tenzing लामा र लाक्पा दोर्जे लामाको घर भत्काएको छ। दुवैजनाको घर पहिरोले पूर्ण रूपमा बगाएको छ। सँगसँगै अन्य 6 घरमा पनि क्षति पुर्याएको हो। त्यस्तै बाढी पहिरोले चुम्चेत चुमलिङ लघु जलविद्युत आयोजनामा फेरि क्षति पुर्याएको छ। गत साउन महिनामा बगाएको सो लघु जलविद्युत आयोजना स्थानीयवासीले 2 साता अघि मर्मत सम्भार गरेका थिए। मर्मतपछि 10 दिन बालेको सो विद्युत गत शनिबार फेरि क्षतिग्रस्त बनेको छ। अहिले गाउँ नै बिजुली बत्तीहीन बनेको छ भने मोबाइल समेत चार्ज गर्न नपाउँदा सञ्चार सम्पर्कमा समस्या भएको छ। वायु सेवा सञ्चालक सङ्घले महँगो दरमा टिकट बेचिएको भन्दै त्रिभुवन विमानस्थल काउन्टर तथा कार्यालयमा गई अनर्गल प्रचार प्रसार तथा कर्मचारीमाथि अभद्र व्यवहार गरिएको घटनाप्रति आपत्ति जनाएको छ। सङ्घले बुधबार विज्ञप्ति जारी गरी सरकारले तोकेको दरमै हवाई टिकट बिक्री गरिरहेको अवस्थामा पनि महँगो दरमा बेचिएको भन्दै हुलहुज्जत गरिएको भन्दै घटनामा संलग्नको पहिचान गरी कानुनी कारबाही गर्न माग गरेको छ। हवाई सेवा संवेदनशील भएकाले यस खालका गतिविधिले हवाई सुरक्षामा प्रतिकूल असर पार्ने हुँदा सम्बन्धित सबै निकाय चनाखो भई यस प्रकारका घटना निरुत्साहित गरिदिन माग गर्दछ, विज्ञप्तिमा भनिएको छ। केही दिनदेखिको अविरल वर्षाको कारण देशभरि बाढी पहिरो जानुको साथै सडक तथा सञ्चार सञ्जाल पूर्ण विच्छेद भएको बेला यात्रु सेवामा अहोरात्र खटिरहेको वायु सेवा कम्पनीका कर्मचारीमाथि यस्ता घटना हुनु निन्दनीय रहेको सङ्घले जनाएको छ। उडान कर्मचारीको सुरक्षाको पूर्ण प्रत्याभूति दिन नसके सुरक्षाको कारण सबै नियमित उडान बाध्य भई स्थगन गर्नुपर्ने अवस्था सिर्जना हुनेतर्फ सम्बन्धित निकायको ध्यानाकर्षण गराइन्छ, विज्ञप्तिमा भनिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले एक महिनाको पारिश्रमिक राहत कोषमा उपलब्ध गराउने भएका छन्। बाढी पहिरोको लागि उद्धार र राहतको लागि केन्द्रीय दैवी प्रकोप राहत कोषमा राष्ट्रपति पौडेलले एक महिनाको सुविधा उपलब्ध गराउने राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। यस्तै राष्ट्रपतिका विज्ञ सल्लाहकारहरूले एक साताको तलब सुविधा राहत कोषमा उपलब्ध गराउने भएका छन्। यसअघि मन्त्री परिषदका सम्पूर्ण सदस्यहरूले एक महिनाको पारिश्रमिक राहत कोषमा उपलब्ध गराउने निर्णय गरेका थिए।
नेकपा एकीकृत समाजवादीका सांसदहरूले 15 दिनको तलब बाढी पहिरो पीडितहरूलाई दिने भएका छन्। प्रमुख सचेतक मेटमणि चौधरीले संसद सचिवालयलाई आफ्ना सांसदहरूको 15 दिनको तलब उद्धार कोषमा राखिदिन पत्रचार गरेका छन्। हाम्रो पार्टीका प्रतिनिधि सभा र राष्ट्रिय सभाका माननीय सांसदहरूको पार्टी लेभी र करकट्टी रकम कट्टा गरी बाँकी हुन आउने 15 दिन बराबरको तलब दैवी प्रकोप उद्धार कोषमा जम्मा गरिदिने व्यवस्था गरिदिन हुन अनुरोध छ, चौधरीले पत्रमा लेखेका छन्। गत असोज 11 र 12 गतिको वर्षाको कारण आएको बाढी पहिरो र डुबानमा परेर मृत्यु भएकाको परिवारलाई मधेस सरकारले 1 लाख रुपैयाँ राहत दिने भएको छ। मुख्यमन्त्री सतीश कुमार सिंहका अनुसार विपदमा परेर मृत्यु भएकाका परिवारलाई 1 लाख रुपैयाँ दिइनेछ। उनले बाढी पहिरो र डुबान पीडितलाई एक द्वार प्रणालीबाट राहत वितरण गरिने बताएका छन्। यसको लागि 8वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको जानकारी प्राप्त भएको छ। उनले बर्खा तथा बाढीबाट प्रभावित बस्तीमा राहत तथा पुनर्स्थापना कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन स्थानीय तहहरूलाई आग्रह गरेका छन्। सिंहले विपदको बेला मधेसमा खोज, उद्धार एवं तत्काल राहत कार्यको व्यवस्थापनमा सक्रिय स्थानीय तह, सुरक्षा अधिकारी, सुरक्षाकर्मी तथा अन्य क्षेत्रलाई धन्यवाद दिएका छन्। बाढी पहिरोले दूरसञ्चार कम्पनीका तार बगाउँदा र विद्युत अवरुद्ध हुँदा सञ्चार सम्बन्ध नै विच्छेद भएको छ। मंगलबार 75 ठाउँका टावरमा समस्या आएको छ। बिहिबारबाट आइतबारसम्म लगातार आएको वर्षाले 350वटा टावरमा सञ्चार सम्बन्ध अवरुद्ध भएको थियो। सोमबारसम्म अधिकांश ठाउँमा विद्युत आपूर्ति पुगेको र नपुगेको ठाउँमा जेनेरेटरबाट सञ्चालनमा आउँदा हाल 75 ठाउँमा मात्र समस्या देखिएको छ। मुख्य दुई कारणले नियमित सञ्चार हुन नसकेको अवस्था छ। विद्युत प्राधिकरणको लाइनमा क्षति भएको र कतिपय ठाउँमा पहिरो र बाढीले तारमा क्षति पुग्दा समस्या भएको छ। एनसेलका एक अधिकारीले भने शनिबार 350 टावर डाउन भएकोमा यो समाचार तयार पार्दै गर्दाको समय अवधिसम्म 75वटा टावर डाउन रहेका हुन्। विद्युत प्राधिकरणले लाइन पुर्याएका ठाउँमा सहज भएको एनसेलले जनाएको छ। ललितपुरकै कतिपय ठाउँमा एनसेल र नेपाल टेलिकमको नेटवर्कले काम गर्न सकेको छैन, तर अधिकांश ठाउँमा सञ्चार सम्बन्ध स्थापित गराइएको नेपाल टेलिकमले जनाएको छ। कुनै एक ठाउँको टावरमा समस्या आए पनि अर्को ठाउँको टावरले काम गर्छ। गुणस्तर केही खस्के पनि पुरै टुटेको अवस्था रहेको छैन। ढकालले भने वैकल्पिक व्यवस्था गरेर चलाएकाले अब धेरै समस्या रहेको छैन। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले भने सञ्चार सम्बन्ध विच्छेद भएको एकिन तथ्याङ्क नभएको जनाएको छ। खानेपानी मन्त्री प्रदीप यादवले मनसुन सफा भएसँगै मेलम्चीको पानी काठमाडौँमा पथान्तरण हुने बताएका छन्। जल तथा मौसम विज्ञान विभागले अबको 2-3 दिन अति भारी वर्षा हुने पूर्वानुमान गरेकाले मौसम सफा भएसँगै केही दिनभित्र मेलम्चीको पानी काठमाडौँमा वितरण गरिने बताएका छन्। उनले 2076 सालको बाढी पहिरोले गर्दा मेलम्चीमा ठूलो क्षति भएको र त्यसबाट स्थानीयहरू त्रसित रहेकाले केही समस्या रहे पनि सरकारले चाँडै स्थानीयका समस्या समाधान गरी काठमाडौँका नागरिकलाई पानी वितरण गर्ने जानकारी दिएका छन्। उनले मेलम्चीको पानी खोल्ने बित्तिकै काठमाडौँ उपत्यकामा पानीको समस्या समाधान हुने उल्लेख गरेका छन्। उनले अहिले मन्त्रालयले पानी पथान्तरणको लागि पाइपमा भएका समस्याहरू डिजिटल प्रणालीबाट जाँच गरिरहेको जानकारी दिएका छन्। मन्त्री यादवले मेलम्चीवासीका जायज माग सम्बोधन गर्न सरकार गम्भीर रहेको र स्थानीयहरूले पनि पानी पथान्तरणको लागि कुनै समस्या सिर्जना नगर्नेमा आशावादी रहेको बताएका यादवले स्थानीयका माग सम्बोधनको लागि मन्त्रालयका कर्मचारीहरू मेलम्ची पुगिसकेको जानकारी गराएका छन्। बाढी पहिरोको कारण देशैभरिका मुख्य राजमार्गहरू प्रभावित भएपछि सरकारले रात्रिकालीन हवाई उडान थालनी गर्ने भएको छ। घटस्थापनादेखि पूर्णिमासम्म असोज 17 देखि 30 गतेसम्म लागू हुने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत रात्रिकालीन उडान हुने विमानस्थलहरूमा रात्रिकालीन उडान सञ्चालन गरिने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले घटस्थापनादेखि पूर्णिमासम्म रात्रिकालीन उडानको व्यवस्था मिलाइएको जानकारी दिएका छन्। मन्त्री पाण्डेका अनुसार बिहान 4:30 बजेदेखि राति अपरेसन समय आवश्यकता अनुसार थप हुने गरी सञ्चालन गर्ने व्यवस्था मिलाइएको बताएका छन्। यसअघि असोज 13 गते मन्त्री पाण्डेको निर्देशनमा वायुसेवा कम्पनीहरू 3 दिनको लागि मात्रै अधिकतम मूल्यमा टिकट बिक्री नगर्न सहमत बनेका थिए। 3 दिनको लागि मात्रै अधिकतम मूल्यमा टिकट बिक्री नगर्ने सहमत भएका वायुसेवा कम्पनीहरू पाण्डेको विशेष पहलमा सडक सञ्चालनमा नआएसम्म सरकारले तोकेको अधिकतम हवाई भाडा नलिन सहमत भएका छन्। विपदका बेला महँगोमा हवाई टिकट बिक्री गरेको भन्दै चौतर्फी आलोचना भएपछि वायुसेवा कम्पनीहरूले 3 दिनलाई अप्पर लिमिट अधिकतम मूल्यमा टिकट बिक्री नगर्ने सहमत भएका थिए। अविरल वर्षासँगै आएको बाढी पहिरोले देशभरका अधिकांश सडक सञ्जाल र राजमार्गहरू अवरोध भएका छन्। अवरुद्ध सडक खुलाउने प्रयास भइरहे पनि तत्काल सम्भव भने देखिएको छैन। दशैंको लागि मुस्ताङका च्याङ्रा काठमाडौँ आइपुगेका छन्। दशैंको लागि बिक्री गर्न व्यवसायीहरूले हिमाली जिल्लाका च्याङ्रा काठमाडौँ ल्याएका हुन्। बुधबार कलङ्की खसी बजारमा मुस्ताङका 79वटा च्याङ्रा ल्याइएको हो। यसपालि जिउँदो च्याङ्राको प्रति किलो 1300 रुपैयाँ रहेको बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ शुल्क उठाउने जिम्मेवारी नयाँ कम्पनीलाई दिनको लागि खुलाइएको ठेक्का आह्वानमा एउटा पनि आवेदन परेको छैन। विमानस्थलमा भएको पार्किङ शुल्क उठाउने ठेक्काको म्याद सकिएपछि भदौ 14 गते विमानस्थल कार्यालयले नयाँ ठेक्का आह्वान गरेको थियो। 30 दिनको समय दिएर आह्वान गरिएको ठेक्कामा एउटा पनि आवेदन नपरेपछि पुनः ठेक्का आह्वान गरिएको विमानस्थलका प्रवक्ता शेर्पाले बताएका छन्। असोज 16 गते आह्वान गरिएको ठेक्काको लागि 30 दिनभित्र आवेदन दिनुपर्नेछ। ठेक्का लिन चाहनेले न्यूनतम 33 करोड 30 लाख रुपियाँसम्म कबोल गरेको हुनुपर्नेछ। ठेक्का अवधि 3 वर्षको हुनेछ। यो ठेक्का रकम हरेक 2 वर्षमा 10% दरले स्वतः वृद्धि हुनेछ। सिद्धगढी मारुति जेबीको ठेक्का अवधि यही भदौ 11मा सकिएपछि यहाँ नयाँ ठेक्का प्रक्रियाको आह्वान भइरहेकाले अहिले उसैले पार्किङ शुल्क उठाइरहेको छ। नयाँ ठेक्काको रकममा सिद्धगढीले शुल्क उठाइरहेको विमानस्थलले जानकारी दिएको छ। अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको मुद्दामा जिल्ला अदालत काठमाडौँले बुढानीलकण्ठका आशिष देउलासहित 4 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको छ। बुधबार न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले देउलासँगै उनका साथीहरू उदयपुरको त्रियुगा नगरपालिका 12 का 22 वर्षीय ओजस्वी तामाङ, टोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र घले र भरतपुर महानगरपालिका 29 का 22 वर्षीय साजन गुरुङलाई थुनामा पठाउन आदेश दिएको हो। एक युवकको जाहेरीमा देउला र तामाङ मात्रै प्रतिवादी रहेका थिए। अर्का युवकको जाहेरीमा भने चारैजनालाई विपक्षी बनाइएको थियो। दुई फरक जाहेरी र मुद्दा भएपछि कसुर गर्ने व्यक्ति एकै रहेकाले लगाउमा राखेर यी दुवै मुद्दाको सुनवाई भएको थियो। उनीहरूलाई मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 211 को उपदफा 1 र 2 बमोजिम अपहरण गरी शरीर बन्धक गरेको कसुर र दफा 183 को ज्यान मार्ने उद्योगको कसुरमा कारबाही हुने माग गरिएको थियो। सामाजिक सञ्जालमा सुगर ड्याडीबाट परिचित देउलाको समूहले युवा युवतीलाई यातना दिएर आनन्द लिएको आरोप लागेको थियो। प्रहरीले देउलाको घरबाट उनले प्रयोग गर्ने नकाब, यातना दिन प्रयोग भएका आइरन लगायतका सामानहरू बरामद गरेको थियो। विदेशमा बसेर नेपालमा रहेकी एक महिलाको चरित्र हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुर्खेतको गुर्बाकोट नगरपालिका 3 घर भएका 29 वर्षीय खगेन्द्र एरी रहेका छन्। इन्टरपोलबाट रेड नोटिस जारी भएका उनी मलेसियाबाट फर्कने क्रममा बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका हुन्। प्रहरीको केन्द्रीय साइबर ब्युरोका प्रवक्ता तथा एसपी दीपक राज अवस्थीका अनुसार उनले सामाजिक सञ्जाल मार्फत एक महिलासँग गोप्य तस्बिरहरू साटासाट गरेका थिए। पछि ती तस्बिरहरू आफन्त र साथीहरूलाई पठाएर चरित्र हत्या गरेको प्रहरीको आरोप रहेको छ। उनी विरुद्ध पीडित महिलाले साइबर ब्युरोमा 23 वैशाख 2079मा जाहेरी दिएकी थिइन्। त्यतिबेला उनी वैदेशिक रोजगारीमा मलेसिया पुगिसकेकाले उनी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी भएको थियो। असोज 24 गतेबाट रिलिज हुने ज्वाइँ साहबको प्रदर्शन रोक्न उजुरी परेको छ। नरेन्द्र बहादुर नेमाङले ज्वाइँ साहब सहित देववानीको प्रदर्शन रोक्न नेपाल चलचित्र निर्माता संघमा उजुरी दिएका हुन्। आफूसँग 10 लाख रुपैयाँ ठगी गरेर ती चलचित्रमा लगानी गरेको नेमाङको दाबी रहेको छ। उनले मौसम फिल्म्स प्रालीका तर्फबाट चलचित्र नीलकाँडामा आफूले पनि अभिनय गर्ने तर मुनाफाको आधा पाउने शर्तमा पटक पटक गरी 10 लाख रुपैयाँ दिएको उजुरी पत्रमा उल्लेख गरेका छन्। पछि आफूलाई बेग्लै 35 लाखको चेक दिएको तर उक्त चेक बाउन्स भएको समेत उनले खुलाएका छन्। आफूले पहिले दिएको 10 लाख रुपैयाँ अहिले दुईवटा चलचित्रमा लगानी गरिएको भन्दै उनले प्रदर्शन रोक्न माग गरेका छन्। बसन्त निरौला निर्देशित फिल्मका निर्माता मिनादेवी खड्का, पदमलाल तामाङ र सौगात पण्डित रहेका छन्। फिल्ममा जितु नेपाल सहित नीति शाह, बुद्धि तामाङ, हिमेश पन्त, रमेश बुढाथोकी, प्रकाश घिमिरे, सिसिल वाङदेल, दीपक आचार्य लगायतका कलाकारको अभिनय रहेको छ। जितुले भने आफूलाई यो बारेमा खासै थाहा नभएको बताएका छन्। मलाई त्यस्तो धेरै थाहा छैन, तर टिममा मिनादेवी खड्काले पहिले लगानी गर्छु भनेर थोरै पैसा लिएर मेरो नाम राखिदिनु भन्नुभएको रहेछ, पछि बाँकी पैसा नदिएको भन्ने छ, जसकारण उहाँलाई अब निर्माताबाट हटाउने कुरा छ। अब टेलरमा उहाँको नाम आउँदैन, यसको निर्माता त राजकुमार पण्डित हुनुहुन्छ, जितु नेपालको भनाइ रहेको छ। ससुराको हत्यामा संलग्नलाई भगाएको आरोपमा मोरङबाट एकजना महिला पक्राउ परेकी छिन्। इलाका प्रहरी कार्यालय पथरीका डीएसपी मोहन विक्रम दाहालका अनुसार मोरङको पथरी शनिश्चरे नगरपालिका 7 की 30 वर्षीय सुषमा राईलाई पक्राउ गरिएको हो। पथरी शनिश्चरे 7 मायालु चोकमा ससुराको हत्या गर्ने युवकलाई भाग्न सहयोग गरेको आरोपमा सुषमालाई पक्राउ गरिएको छ। घरभित्रै हत्या गरिएको अवस्थामा 60 वर्षीय चन्द्रबहादुर तामाङको शव गत असोज 5 गते बिहान फेला परेको थियो। आफ्नै घरको प्यासेजमा रगतमा डुबिरहेको अवस्थामा चन्द्रबहादुरको विवश शव भेटिएको थियो। टाउको र चिउँडो लगायत शरीरका विभिन्न भागमा धारिलो हतियारले प्रहार गरी उनको हत्या गरिएको डीएसपी दाहालले बताएका छन्। उनका अनुसार चन्द्रबहादुरको हत्या आफ्नै ज्वाइँ 27 वर्षीय रबिन राईले गरेका हुन्। घरमा सँगै मादक पदार्थ सेवन गरेपछि सामान्य विवाद भएको र रबिनले ससुराको हत्या गरेको प्रहरीले जनाएको छ। घटनापछि फरार भएका रबिन भोलिपल्ट धनकुटाको मूलघाटबाट पक्राउ परेका थिए, तर ससुराको हत्यापछि उनलाई सुषमाले भगाएको जानकारी डीएसपी दाहालले दिएका थिए। दाहालले घटनाको बारेमा प्रहरीलाई खबर गर्नुपर्नेमा चुपचाप बसेर उल्टै हत्यामा संलग्नलाई भगाउन भूमिका खेलेको कारण पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याइएको बताइएको छ। उनका अनुसार सुषमा विरुद्ध कर्तव्य ज्यान कसुरको मतियारका रूपमा मुद्दा चलाउन अदालतबाट म्याद थप गरेर अनुसन्धानको थप प्रक्रिया अगाडि बढाइएको छ। काभ्रेको पाँचखाल नगरपालिका 8मा मृत अवस्थामा भेटिएका किर्तिपुरका 50 वर्षीय विनोद खड्कीको अपहरणपछि हत्या गरिएको खुलेको छ। विनोदको हत्यामा संलग्न रहेको आरोपमा काभ्रे प्रहरीले 5 जनालाई पक्राउ गरेर बुधबार सार्वजनिक गरेको छ। किर्तिपुरमा मासु पसल चलाउँदै आएका विनोद असोज 6 गते पाँचखालमा मृत अवस्थामा भेटिएका थिए। सुरुमा प्रहरीलाई उनको शव पहिचान गर्न नै सकस परेको थियो। पछि काभ्रे प्रहरीले सामाजिक सञ्जाल मार्फत शव पहिचानको लागि फोटो सार्वजनिक गरेको थियो। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको फोटो देखेपछि विनोदका छोराले उनको शनाखत गरेका थिए। विनोदका छोराले बुवाको हत्या गरिएको भन्दै अनुसन्धानको लागि प्रहरीमा निवेदन दिएका थिए। सोही निवेदनको आधारमा अनुसन्धान गरेको प्रहरीले अपहरणपछि हत्या गरिएको खुलाएको काभ्रेका प्रहरी नायब उपरीक्षक डीएसपी मिनबहादुर घलेले जानकारी दिएका छन्। अपहरण गर्ने समूहले विनोदबाट 5 लाख रुपैयाँ समेत लिएको खुलेको छ। पछि उजुरी दिन सक्ने डरले उनको हत्या गरिएको बताइएको छ। हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले सिन्धुपाल्चोककी 21 वर्षीय मनिषा महत, काठमाडौँ साँखुका 22 वर्षीय सरिन घिमिरे, सोही ठाउँका 21 वर्षीय रिकेश पौडेल, महोत्तरीका 20 वर्षीय आशिष पासवान, बागलुङका 19 वर्षीय प्रतीक गौतमलाई पक्राउ गरेको छ। उनीहरूबारे केही अझै फरार रहेको काभ्रे प्रहरीले जनाएको छ। प्रहरीका अनुसार विनोदलाई मनिषाले असोज 5 गते नै भक्तपुरको राधे राधेमा बोलाएकी थिइन्। उनकै योजनामा लुटपाट गर्ने उद्देश्यले विनोदलाई बोलाइएको खुलेको छ। उनीहरूले मनिषाकै कोठाबाट योजना बनाएका थिए। योजना अनुसार मदिरा खुवाएर विनोदकै गाडीमा राखेर उनीहरूले भक्तपुरको गुन्डु लिएर हत्या गरेको खुलेको छ। हत्यापछि उनको गाडीबाट विनोदको शव फालेको खुलेको डीएसपी घलेले बताएका छन्। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान जारी रहेको छ। माटोको ढिस्कोले पुरिएर हुम्लामा दुईजनाको दुखद मृत्यु भएको छ। दशैं नजिकिएसँगै घर सजावटको लागि माटो खन्ने क्रममा ढिस्कोले पुरिँदा दुईजनाको ज्यान गएको हो। मृत्यु हुनेमा जिल्लाको दक्षिण भेगमा पर्ने ताजाकोट गाउँपालिका 3 रामका 25 वर्षीय ध्रुव साई र सोही स्थानकी 24 वर्षीय मनसुरा मल्ल रहेको जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी निरीक्षक सुरेश सुवेदीले जानकारी दिएका छन्। उनका अनुसार दशैंमा घर सजावटको लागि घरभन्दा आधा घण्टाको दूरीमा रहेको खोलामा माटो खन्न गएका उनीहरूको बुधबार ढिस्कोले पुरिएर ज्यान गएको हो। उनीहरूसँगै गएका अर्का एक स्थानीय लालबहादुर साई सामान्य घाइते भएका छन्। घाइतेको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ भने मृतकको शव जिल्ला अस्पताल हुम्लामा पोस्टमार्टमको लागि पुर्याइएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँको नयाँ बस पार्कबाट प्रहरीले कौडी खेलिरहेको अवस्थामा 13 जनालाई पक्राउ गरेको छ। जुवाखालबाट 5,06,000 नगद बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। काठमाडौँ 26 स्थित नयाँ बस पार्क मित्रनगरबाट पक्राउ पर्नेमा काभ्रे घर भएका सोमबहादुर तामाङ, सिन्धुपाल्चोकका कृष्णबहादुर भुजेल, गोकर्णेश्वर घर भएका राज कक्षपति, गोकुल चौलागाई, काभ्रेका चित्रबहादुर तामाङ र झापा घर भएका गङ्गाराम पाठक रहेका छन्।
यस्तै काभ्रेको पाँच खालका केशव नेपाल, खोटाङका चक्रबहादुर राई, काभ्रेका तेन्जिङ लामा, मोरङका सोहन कुमार मिश्र, काभ्रेका फुर्साङ तामाङ, खामसाङ लामा र रौतहटका विवेक लामा रहेका छन्। आरोपीहरू नयाँ बस पार्कको त्रिपुरा सुन्दरी होटेल एन्ड लजबाट पक्राउ परेका हुन्। अविरल वर्षापछिको बाढी पहिरोमा परी यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 232 जनाको दुखद मृत्यु भएको छ। नेपाल प्रहरीका अनुसार 23 जना बेपत्ता रहेका छन्। यस्तै अन्य 165 जना घाइते भएका छन्। हालसम्म बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,031 जनाको उद्धार गरिएको छ। अविरल वर्षाको कारण विभिन्न स्थानहरूमा बाढी तथा पहिरोले गर्दा सडक अवरुद्ध रहेको र बाटो खुलाउने प्रयास भइरहेको हुँदा लामो यात्रामा निस्कनुभन्दा अगाडि जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गर्न प्रहरीले आग्रह गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासले यस वर्षको डाइभर्सिटी भिसा कार्यक्रम हिजो बुधबार राति 9:45 बजेबाट खुलेको जानकारी दिएको छ। दूतावासले सार्वजनिक सूचना जारी गर्दै डिबी चिट्ठा भर्ने कार्यक्रम नोभेम्बर 5 तारिकसम्म रहने जनाएको छ। दूतावासले डिबी कार्यक्रमबाट निष्पक्ष छनौट हुने र एउटा व्यक्तिलाई एउटा मात्रै आवेदन बुझाउन आग्रह गरेको छ। एकभन्दा बढी आवेदन बुझाउने आवेदकहरू डिबीको लागि अयोग्य हुने समेत दूतावासले प्रष्ट पारेको छ। इजरायलले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई देशमा प्रवेश गर्न रोक लगाएको छ। राष्ट्रसङ्घका महासचिव गुटेरेसलाई इजरायल प्रवेशमा प्रतिबन्ध लगाइएको विदेश मन्त्री इजरायल काटजले ट्विट मार्फत जानकारी दिएका छन्। उनले भनेका छन्, जसले इरानले इजरायलमाथि गरेको जघन्य हमलाको प्रष्ट रूपमा निन्दा गर्न सक्दैन, उसलाई इजरायली जमिनमा पाइला राख्ने कुनै हक रहेको छैन। गुटेरेसले 7 अक्टोबरमा हमासले गरेको आक्रमणको निन्दा नगरेको उनको आरोप रहेको छ। साथै हमासलाई आतंकवादी संगठन घोषणा गर्ने कुनै पहल नगरेको तथा हमास, हिजबुल्लाह र हुतीपछि अब इरानको तर्फबाट भएको हत्याको समर्थन गरेको काटजले बताएका छन्। उनलाई राष्ट्रसङ्घको इतिहासको दागको रूपमा याद गरिनेछ। राष्ट्रसङ्घका महासचिव गुटेरेसको साथ बिना नै इजरायलले आफ्ना नागरिकको रक्षा गर्ने पनि बताइएको छ। पश्चिमी भारतको पुणे जिल्लाको बाबधन नजिक बुधबार हेलिकप्टर दुर्घटना हुँदा त्यसमा सवार 3 जनाको मृत्यु भएको छ। अधिकारीहरूका अनुसार मुम्बईको दक्षिण पूर्वमा रहेको पुणे सहरको बाहिरी इलाकामा स्थानीय समय अनुसार बिहान 6:45 बजे दुर्घटना हुँदा हेलिकप्टरमा आगो लागेको थियो। दुर्घटनामा हेलिकप्टरमा सवार 2 जना पाइलट र 1 जना इन्जिनियरको मृत्यु भएको प्रमुख अग्नि नियन्त्रक अधिकारी देवेन्द्र पोटफोर्डले पत्रकारहरू समक्ष बताएका छन्। उनले आफूहरू घटनास्थलमा पुग्दा हेलिकप्टर दुर्घटनाग्रस्त भएको र यसका सबै भागहरू छरिएको बताएका छन्। हेलिकप्टर विपक्षी राष्ट्रवादी काङ्ग्रेस पार्टीले भाडामा लिएको र मुम्बईतर्फ गइरहेको स्रोतले जनाएको छ। दुर्घटनाको आधिकारिक कारण अहिलेसम्म पत्ता लागेको छैन। यद्यपि स्थानीय मिडियाले दुर्घटनाको समयमा यस क्षेत्रमा घना कुहिरो लागिरहेकाले दुर्घटना भएको रिपोर्ट पनि गरेका छन्। इरानले इजरायलतर्फ सयौं मिसाइल प्रहार गरेको छ। यीमध्ये कम्तीमा केही मिसाइलहरू इजरायली क्षेत्रहरूमा खसेका छन्। इजरायली सेनाका अधिकारीहरूले आक्रमणहरू अब रोकिएको र अहिले कुनै खतरा नरहेको बताएका छन्। तर यस आक्रमणबाट के कति क्षति भयो भन्ने खुल्न सकेको छैन। इजरायलको विदेश मन्त्रालयले इरानले 181 ब्यालिस्टिक मिसाइल प्रहार गरेको र त्यसमा एक प्यालेस्टाइनीको मृत्यु भएको ट्विट गरेको छ। इजरायलले इरानको शासक खतरनाक र विश्व शान्तिको लागि खतरा भएको टिप्पणी गरेको छ। यो वर्ष इजरायलमा इरानको दोस्रो आक्रमण हो। अप्रिलमा पनि इरानले इजरायलमाथि ड्रोन र मिसाइल आक्रमण गरेको थियो। यो अप्रिलको तुलनामा अलिकति ठूलो आक्रमण भएको बताइएको छ। 5 महिना अघि अप्रिलमा इरानले इजरायलमाथि करिब 110 ब्यालिस्टिक मिसाइल र 30 क्रुज मिसाइलहरू प्रहार गरेको थियो। इजरायली टिभीमा देखाइएको फुटेजमा तेल अभिभ र आसपासका क्षेत्रहरूमा मिसाइलहरू उडिरहेको देखिएको छ। इरानको इस्लामिक क्रान्तिकारी गार्ड कोर्प्सले आफ्नो सेनाले पहिलो पटक मिसाइल प्रयोग गरेको र 10% मिसाइल ड्रोनले सही लक्ष्यमा प्रहार गरेको बताएको छ। तर इजरायली सेनाले इरानले प्रहार गरेको ठूलो संख्यामा मिसाइलहरू नष्ट भएको दावी गरेको छ। इजरायली डाक्टरहरूले भनेका छन् कि उनीहरूलाई अहिलेसम्म कसैको गम्भीर चोट लागेको बारे कुनै जानकारी प्राप्त भएको छैन, तर छर्रा लागेर 2 जना सामान्य घाइते भएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।